दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी आज प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको मृत्यु भए सँगसँगै केन्द्रीय कार्यालयमा उहाँको पार्थिव शरीर राखिएको थियो। त्यहाँबाट अहिले पशुपति लिएर जाँदै गरेको अवस्था तपाईँहरूलाई यो दृश्यमा हामीले देखाइरहेका छौँ। हामी यसै विषयमा रहेर आजको भलाकुसारी जोड्छौँ, जहाँ चाहिँ एउटा दुःखद खबर पनि छ, किनभने एउटा जब प्रधानमन्त्रीको यो ठाउँसम्म पुग्नलाई सीता दाहालको निकै ठुलो योगदान भूमिका छ। यो विषयमा धेरैले प्रसङ्ग उठाइरहेका छन्, जहाँ चाहिँ हिजो सँगै सहयात्रा गर्दै हिँडेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रुँदै हुनुहुन्थ्यो। त्यो दृश्य पनि तपाईँहरूलाई देखाएका छौँ। अब अहिले पशुपतिको माहौल पनि यहाँ जोड्छौँ र हामीसँग कुराकानीमा यतिखेर जोडिनु भएको छ धरतीपुत्र रविरत्न जुडाल। स्वागत छ यहाँलाई।
हजुरलाई पनि र यो रमाइलो गोरेटो टिभी, रमाइलो गोरेटो र यो हाम्रो डिएनजी टिभीलाई एकदम माया गरिदिनु भएको छ है। र मेरा जति हेरेर बस्ने दर्शक र मेरा मिडिया दाजुभाइहरूलाई एकदम दुःखद खबरको कुरा लिएर आउनुभएको छ। यसमा हामीले एकदम उहाँको आत्माको लागि चाहिँ, चिर शान्तिको लागि चाहिँ एकदम हामीले दुवा माग्नुपर्छ। एउटा आत्मा हो, मानव जात हो, जिन्दा रहन्जेल आफ्नो आफ्नो व्यवहार हुन्छ, गाली गुलोज हुन्छ, लडाइँ हुन्छ, लफडा हुन्छ। तर यो जुन एउटा धरतीलाई कोही छोडेर जाँदैछ भने एउटा मानव जाति जाँदैछ, एउटा मानव जातिको अन्त्य भएको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँको आत्माले शान्ति पाओस् र सम्पूर्ण धरतीका पितृहरूले पनि शान्ति पाउन्, आत्माले पनि शान्ति पाउन्। मेरा दाजुभाइहरूले अब यस्तो कुरा उठाउनुभयो। अब यो कुरामा सबैभन्दा पहिला त तपाईँले भनी पनि सक्नुभयो, एउटा जिन्दगीसँग रथका दुईटा पाङ्रा भएर आज 59, 60, 69, 70 वर्षको उमेरमा आफ्नो एउटा त्यो बिहा गरेर आफ्नो कर्म घरमा आइसकेपछि जुन एउटा गर्नुपर्ने भूमिका, एउटा पुष्पकमल दाहाल यत्रो सयौँ लाखौँ मान्छे मारेर एउटा देशको प्रधानमन्त्री तीनचोटिसम्म हुइन्जेल उहाँको साथ सँगै थियो। त्यो हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु भने आजको मितिमा म श्री पुष्पकमल दाहालज्यू तपाईँलाई म के भन्न चाहन्छु भने जुन तपाईँहरू सहकार्य गरेर हिँडेको राजनीतिक थियो, जुन तपाईँहरूले चाहिँ एउटा हातेमालो गरेर गरेको राजनीतिक थियो, त्यो तपाईँको श्रीमतीलाई सबै कुरा थाहा थियो। अहिले आज तपाईँको ती माओवादीका आँखामा पनि ती आँसुहरू छन्। तपाईँले 2 करोड 80 लाखका जनसङ्ख्या भएका व्यक्तिका आँखामा आँसु छन्, हाम्रा आँखा किन एउटा मानव जातिको अन्त्य भएको छ। त्यही पनि अब एउटा यत्रो जनयुद्ध लडेर हामीले तपाईँलाई एउटा तीनचोटि प्रधानमन्त्री बनाएर यो धरतीले साथ दिएर तपाईँलाई तीनचोटि प्रधानमन्त्री बनाएको। आज जब तपाईँको श्रीमती तपाईँलाई छोडेर जानुहुँदैछ, सीताजी नाम पनि उहाँको भगवानको थियो, अब सीताजी नाम थियो, तपाईँले रामको काम गर्नको लागि जुन तपाईँहरू दुईजनाले यो राजनीतिको विषयमा सयौँ मान्छे मरे, लाखौँ मान्छे मरे, सयौँ पुल भत्के, एउटा नेपालमा एउटा ठुलो क्षतिपाती भयो। अब कुरा गर्दाखेरि सीता जस्ता धेरै सीता मरे, गीता मरे, धेरैका सिन्दुर खुसिए, धरती सिद्धियो, देश सिद्धियो। आज बागमतीको किनारमा लगेर घाटमा तपाईँले तपाईँकी श्रीमतीलाई राख्दा तपाईँको आत्माबाट आज तपाईँले फैसला गर्नुपर्ने छ। यो फैसला तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँलाई थाहा छ मैले के भन्न आँटेँ भनेर मेरा दर्शकहरूलाई। यो धरतीको आत्मा शान्ति हुन्छ अगर आफ्नी श्रीमती जाँदा जाँदै उहाँलाई जलाउँदा जलाउँदै यही 13 दिनभित्रमा जुन तपाईँहरूको रथको दुईटा पाङ्रा सँगै कुदिराखेको थियो, तर सीताजीले पनि तपाईँलाई भन्नुभएको छ हामीले अन्याय गरेका छौँ, होइँदो रहेछ, समस्या हुँदो रहेछ, दशा हामीलाई पनि लाग्दो रहेछ श्रीमान, अब जनताको काम गर्नु है भनेको छ सीता दाहालले। यो तपाईँको बिमारी भएदेखि अहिलेदेखि घरका टर्चर लिएर एउटा भगवानको प्रकोप लिएर एउटा दैवी शक्तिले पनि प्रचण्डलाई च्यालेन्ज दिएको छ। र पुष्पकमल दल प्रचण्डलाई अहिले दिमागमा के आएको छ भने संसारमा वायु रहेछ भन्ने बुद्धि आएको छ। अब तपाईँले आज पशुपतिमा आफ्नी श्रीमतीलाई जलाउँदा जलाउँदै कयौँ जले त्यस्ता, सुन्नु प्रधानमन्त्रीज्यू, गोली हानेर मार्यौँ, जनताले मारेको, तपाईँ त कमान्डर हो, सुन्नुहोस्, रेटेर मार्यौँ, सुन्नुहोस्, त्यसरी नै रुन्थे, लास उठाउने मान्छे हुँदैन थिए। पुष्पकमल दाहालजी, आज जुन तपाईँलाई बितो त्यही त्यतिखेर बितिरहेको थियो। हेर्नु, किन त्यो आत्मा रोको थियो वायु, त्यो वायु यही हुन्छ, यो पञ्चतत्व मात्रै विलन हुन्छ। यही नै यो दैवी शक्ति। तपाईँले टायर बाल्नुभयो पशुपतिमा, आज आफ्नी श्रीमतीलाई त्यहाँ लानु हुँदैछ भने पुष्पकमल दाहालज्यू, यो तपाईँलाई मेरो तपाईँ भन्नु, तपाईँलाई मैले यसरी सम्झाउनु भनेको यो एउटा ठुलो बाणी हो। तपाईँ त्यहाँबाट काम सिद्ध्याएर आएर हेर्नु, आज 2 करोड 80 लाखका आँखामा आँसु छन्। उनीहरूले त्यो जनयुद्धदेखिको अहिलेसम्म हाम्रो मिडिया भाइले भन्नुभयो सहकारी गरेर हिँडे। रुने त रोका थिए, सराप्नेले तपाईँलाई अहिले पनि सरापिराखेका छन्। हेर त्यसका पनि घरमा मरे, खुद त्यसकी श्रीमती मरी, प्रचण्डज्यू त्यसो पनि भनिराखेका छन्। साथमा उनीहरूको आँखामा आँसु छ। मेरा माओवादीका जुन गणतन्त्र ल्याउँछु भनेर अहिले आज आएर फुस्रो बनेका कमरेड हो, अब तिमीहरूले आजको दिन फैसला प्रचण्डसँग 11 जना माओवादीका नेता, जो कि माओवादी चलाउने जम्मा 11 जना छन्, त्यसभित्र पनि मेन कमान्डर भनेको प्रचण्डजी हुनुहुन्छ। तपाईँले आफ्नी श्रीमतीको सहित, श्रीमतीले भनेको छ हजुरलाई यो कुरा अब गर्नु है, केही रोइन रहेछ, हामीले धेरै पाप गरेका थियौँ, यत्रो सम्पत्ति नचाहिँदो रहेछ। हुन त पुष्पकमल दाहाल पनि 2-4 महिनादेखि भगवानप्रति ढल्किनु भएको छ। तपाईँले ढल्किनै पर्छ, तपाईँ ब्राह्मणको छोरो हो, पञ्चतत्व भनेर तपाईँहरूले सिकाएको हो भने अन्त्य धर्मकै हुन्छ, जित धर्मकै हुन्छ। पुष्पकमलजी, कृष्णले पनि भन्नुभएको थियो युद्धमा केही छैन, जुन कुरा मायामा छ। आज त्यो माया जनताको झोलीमा तपाईँले दिनुपर्छ। आजको दिन तपाईँलाई यो एकदम पितृ, तपाईँकी श्रीमती पितृ, अहिले तपाईँको भूत हुनुहुन्छ, अब 13 दिन गरेपछि पितृ, तपाईँलाई ब्राह्मणको बारेमा सबै थाहा छ। गङ्गामा गएर शरीर पापी शरीर पखालिने हो, आत्मा पखालिँदैन। पुष्पकमल दाहालज्यू, जाति एउटै मानव जाति हो, त्यही पञ्चतत्वबाट आत्मा भरिएको हुन्छ। त्यही पञ्चतत्वमा आत्मा भएपछि त्यो एउटा जीव, जीवाणु, वन जन्तु, यी 84 लाख जुनी जुन तपाईँहरू भन्नुहुन्छ ब्राह्मणले, यो 84 लाख नै सबै यही आत्मा भएका चिजहरू छन् भने यही विलिन भएर जानुपर्छ। यो उडेर कहाँ गइसक्यो सीताजीको त्यो आत्मा र त्यो शान्तिको र सयौँ लाखौँ सीता बेचिएका चेलीबेटी, बेचिएको देश, गौतम बुद्धको लिपि, यो धरहरा मूर्ति, प्लिज तपाईँले लगेर अब यति कुरा याद गर्नुहोस्। आजदेखि पुष्पकमल दाहालज्यू, तपाईँलाई एकदम ठुलो सन्देश छ, चिट्ठा परेको छ, राम्रो काम गर्नुहोला। जान त तपाईँ पनि सबैलाई हालेर 84 पछाडि चुनाव गराएर हामीले हाल्ने हो, तपाईँलाई पनि गृहमन्त्रीलाई पनि, किन जानै पर्छ, पापको त सजाय काट्नै पर्छ तपाईँहरूले। र पनि आखिरी हेर्नु जानै छ। के लानुभयो तपाईँकी श्रीमतीले? भाटभटेनी लानुभयो? प्रचण्डज्यू, कपडा गएर तपाईँले खोलिदिनु भयो होला तपाईँकी श्रीमतीका। प्रचण्डज्यू, सयौँ सीताका यहाँ कपडा खोल्ने रामहरूले खोले, बुझ्नुभयो नि तपाईँले। तर ती राम जन्माउने तपाईँ हो, तपाईँ रावण हो, किन तपाईँ ब्राह्मण हो प्रचण्डज्यू।
भनेपछि नि जस्तो अब
र म के भन्न चाहन्छु भने अब तपाईँले जति ललिता काण्ड छन्, 221 पन्ना जुन सर्वेन्द्र खनालले हजुरलाई दिनुभएको छ, दुईचोटि रिपोर्ट छ, ती 221 जनामा एउटालाई नछोडी हाल्नुहोस्, तपाईँका पछाडि हामी छौँ। त्यहाँ रवि लामिछाने, ज्ञानेन्द्र साई त्यहाँ खोडा लिएर बस्छन्, कसैले तपाईँलाई केही गर्न सक्दैन। आज देखाइदिनु, मैले रावणका हातमा मर्नै पर्ने रहेछ रामका हातमा भनेर हजुरले ललिता काण्ड हेर्नु कत्रो पाप छ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, ल काण्ड कस्ता छन् तपाईँका अगाडि।
भागीदार त तपाईँ पनि हो, त्यही भएर तपाईँका खुट्टा कामिराखेका छन्। नकमाउनु, जानु त्यसरी छ, छातीमा गोली थाप्नु। राजनीतिक र राष्ट्रिय नीति गर्ने व्यक्ति जब मैदानमा निक्लिन्छ राष्ट्रिय नीति गर्ने, त्यसले काललाई पछाडि राखेको हुन्छ, फर्केर हेर्दैन, अगाडि सिर्फ आफ्नो इतिहास बोकेर हिँडेको हुन्छ त्यो व्यक्ति। पुष्पकमल दाहालज्यू, रेकर्ड तोडिदिनु यो धरतीको तपाईँले। अमेरिकाको आतंकवादीको ट्याग निकाल्नु, तपाईँ थुन्दिनु लगेर आतंकवादीलाई, ज्यानमाराहरूलाई, मानव तस्करलाई। मदन भण्डारीको भाषण अझै हामीलाई याद छ। 25-30 वर्ष पछाडि मानव तस्करका जाला र अमेरिकन साम्राज्यवादीका दलाली मानव तस्करले यो देशलाई अगर हामीले रोक्न सकेनौँ भने 25 देखि 30 वर्षमा यो देश अर्काका हातमा हुँदैछ भन्नुभएको थियो। त्यस्ता त्यस्ता शब्द कृष्ण प्रसाद भट्टराईका शब्द तपाईँले सबै लेखेका तपाईँहरू ब्राह्मणले हुन्, ती पढाएका तपाईँहरूले हुन्, किताब छपाएका तपाईँहरूले हुन्। ग्रेट नेपालको किताब पनि प्रचण्डज्यू तपाईँहरूले नि छपाएको हो। कहाँ रहेछ ग्रेट नेपाल? पुष्पकमल दाहालज्यू, बालेनलाई मुद्दा हाल्ने न्यायाधीशलाई तपाईँ लगेर जेल हालिदिनुहोस्। जानु त तपाईँले पनि पर्छ, तर तपाईँ भाउजूलाई पहिला हाल्नु, अब त्यताबाट फर्केर आएर सेरेलाई हाल्नु, त्यताबाट फर्केर आएर ईश्वर पोखरेललाई हाल्नु, बाबुरामलाई, सबलाई हाल्नु। तपाईँ अब तपाईँका पछाडि 2 करोड तपाईँ बार बार किन भन्नुहुन्छ? जनता छन् त, जनता छन् त तपाईँ किन डराउनुहुन्छ? तपाईँ आफै भन्नुहुन्छ ओलीले गर्न दिएन, लगेर खोरमा हालिदिनु। प्रधानमन्त्रीलाई काम गर्न नदिने कस्तो व्यक्ति हुन्छ? तपाईँ किन यस्तो बोल्नुहुन्छ? जो जो छन् लगेर हालिदिनुहोस्। आज तपाईँकी सीता तपाईँलाई छोडेर जानुहुँदैछ, उहाँको आत्माले शान्ति पाउँछ। मेरा मिडिया दाजुभाइहरू एकदम दाँत तिखारेर बस्नुभएको छ सोध्नलाई। उहाँले जब आज नगर्नुपर्ने प्रश्न मलाई गरिदिनु भयो, उहाँले पढ्नुभयो या के गर्नुभयो, विद्वानको कुरा गरिदिनु भयो प्रचण्डज्यू, त्यो हिसाबले गर्दाखेरि यो प्रसङ्ग निक्लेको हो। उहाँले सोध्दै त्यस्तो सोध्नु भएको छ। मैले तपाईँलाई जो होस् एउटा मिडिया पनि रहेछ र मिडियाको अगाडि बसेर यस्तो बोल्ने व्यक्ति हुन त चिन्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि मिडियाको अगाडि बसेर बोल्ने व्यक्ति पनि यस्तो रहेछ भनेर तपाईँले यति कुरा विचार गर्नुहोस्। र अब मेरा मिडिया भाइहरूले अब के के सोध्ने हुन्, के के गर्ने हुन्, सीता मैया अब मैयै हुन्, माता सबकी हुन्, तपाईँकी श्रीमती हाम्री आमा हुन्, हामी त उहाँको चिज एकदम रुन्छौँ, उहाँको लागि म दियो बाल्छु, बालिराखेको हुन्छु आत्मा र पितृको लागि। त्यसमा कुनै त्यो मानव अधिकार हो, त्यो हरण गर्नु हुँदैन। तपाईँले अब यो मानव अधिकारलाई हरण नगर्नको लागि प्लिज प्रचण्डज्यू, आर्यघाटबाट मैले सुरु गरेको थिएँ, तपाईँ पनि त्यहाँबाट ऐलान गरिदिनु। 2051 सालको त्यो कानपुरको कालो रात, दिल्लीको मिटिङको कालो रात, पुष्पकमल दाहालज्यू, हामीलाई किन यो ट्याग दिनुहुन्छ तपाईँ? 51 सालदेखि तपाईँले यही 47 सालदेखिका कुरा ल्याउँछु, यिनीहरूलाई सबलाई जेल खोज्छु, यी सब विदेशीका दलाल हुन्, यी सुकुम्बासी बनाउने यिनीहरू हुन्, यी हुकुमबासी हुन् भनेर दुनियाँ आत्माहरू आज गडड्ड कामेका बेला आजको दिन तपाईँले आर्यघाटबाट ऐलान गरिदिनुहोस्। तपाईँका पछाडि 2 करोड 80 लाख र संसद भवनभित्र एकतिर रविको हातमा खोडा हुन्छ, अर्कोतिर ज्ञानेन्द्र साईको। तपाईँलाई कसले साथ दिएन? किनभने चोरको सरदार तपाईँ हो। तपाईँको पनि निकाल्नु अब, साँचो तालो केही छैन, पञ्चतत्व हो। र म मेरा मिडिया भाइहरूलाई पनि चान्स दिनुपर्छ सोध्नलाई। बोल्नुहोस्।
अब यो घडीमा अब धेरै प्रसङ्गहरू जोडिरहनुभन्दा पनि अब त्यहाँ देखिएको छ दुईजना छोरीहरू त्यसरी आउनु भएको छ, रेणु दाहाल होइन, अर्को छोरी प्रचण्डलाई छोरीहरूलाई सम्हाल्न पनि गाह्रो भएको अवस्था देखिन्छ। प्रधानमन्त्रीज्यूलाई अहिले तनावको अवस्था पनि छ र हिजोका दिनलाई अलिकति फर्केर हेर्दा एकातिरको पाटो छँदैछ, तर पनि यो बिचको केही 2-4 दिनमा राम्रा कामहरू गरेको पनि हामीले देखेका छौँ र पक्कै पनि आजको दिनबाट उहाँहरूको परिवारलाई एउटा धैर्य धारण गर्ने एउटा शक्ति प्रदान पनि होस्, हार्दिक श्रद्धाञ्जली पनि भन्छौँ र आगामी दिनहरूमा देश र जनताको लागि काम गर्नुहुन्छ होला भन्ने तपाईँले भने बमोजिम नै होस् भन्ने हाम्रो चाहना पनि छ। छोटो अन्तिममा के भन्न चाहनुहुन्छ?
म प्लिज कस्तो राम्रो प्रश्न लिएर आउनुभयो, सीताका दुईटी छोरी। ल हेर्नु, रेणु दिदी, रेणु सिस्टर सुन्नुहोस्, त्यो एउटा मानव अधिकार हो, जल्नु पनि यही पर्छ भन्ने प्लिज रेणु दिदी आज तपाईँ सिक्दिनु है। तपाईँसँग शिक्षा कुनै चिजको छैन, केही छैन तपाईँसँग। आजदेखि तपाईँले आमा जलेको हेरेर चितवन बासिन्दा र तपाईँका नेपालका तपाईँ केही पनि होइन, फेरि तपाईँ एउटा संस्थाको व्यक्ति हो, तपाईँलाई हामी जतिखेर पनि निकालिदिन सक्छौँ। राम्रो काम गरेर तपाईँ 50 वर्ष चितवनमा काम गर्नुहोस्, नेपालको राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, तर तपाईँका मुखबाट निक्लिने जुन ती अभ्य सभ्यहरू जनताको बारेमा जेपिटी निक्लिने कुराहरू, तपाईँ एउटा एक त इन्डियनको बुहारी हो, सम्हालिएर आफ्नी आमा जलेको देखेर आजदेखि तपाईँहरू दुईटी दिदीबहिनीले होइन, यो मातृभूमि मेरै रहेछ, म ब्राह्मणकी छोरी रहेछु, मेरी आमा मर्दाखेरि ब्राह्मण चाहियो, यो कुरा विचार गरेर गडुल सुन्नुहुन्छ तपाईँले। अब है केही छैन हाम्रो पञ्चतत्व। यो अहिले पुष्पकमल दाहालज्यूलाई तपाईँहरू छोरी ज्वाइँहरूले टर्चर दिएर पनि देशको लागि काम गर्न नसकेको एउटा नाता बाँधीले बाँधियो पुष्पकमल दाहाललाई, त्यो पनि उहाँको एउटा दुर्भाग्य कुरा हो। किनभने एक नम्बर प्रदेशमा प्रचण्डलाई मुख्यमन्त्री चेन्ज गर्न जरुरी थिएन। त तपाईँले आज आफ्नी श्रीमती रेणु दाहालले आफ्नी आमा जलेको देख्दाखेरि हिजो विराटनगरमा तपाईँले भिडाका हाम्रा लिम्बू भाइहरू मरे, तिनीहरूका हेर्नु बुढीहरू के भए। त तपाईँकी छोरी जस्तो हो त्यसकी छोरी, उहाँकी श्रीमती त्यस्तै छोरी कसैकी होइन। त तपाईँहरूले यो बुद्धि पुर्याउनु भएन भने त यिनै चिज हुने हुन् भने म हजुरहरू सबलाई के भन्न चाहन्छु भने रेणु दाहालजीले त एकदम, रेणु दाहालजी तपाईँलाई याद गर्नु, म तपाईँको अगाडि आएँ त्यतिखेर म भेटिएको भए कसम एउटा चेलीबेटीको नाताले मेरो अधिकार थियो, म तपाईँलाई छ नि त्यो अधिकारभित्र पसेर तपाईँलाई म छ नि तपाईँको माथाबाट पसिना निकालिदिन्थेँ। त्यस्ता शब्दहरू नबोल्नुहोस्। यो देश र राष्ट्रको लागि गरेर पठाएका हौँ र राष्ट्रिय नीति बोकेर तपाईँको ड्याडीले 51 सालमा हामीलाई मुर्गा बनाएको थियो। तपाईँ जति पनि नेता छन् माओवादीका, तपाईँहरू सरकारी स्कुलमा पढ्नु भएन, तपाईँहरू गोलीगट्टा बोक्नु भएन, तपाईँहरू नबोल्नुहोस्। फेरि तपाईँहरू घरभित्रतिर लाग्नुभयो भने जनताले खरानी बनाइदिन्छन्। यो राष्ट्रियको केस हो। राष्ट्रियभित्र बसेका जनतालाई तपाईँहरूले सुख दिन सक्नु भएन भने प्रचण्डज्यू एक महिनाभित्रमा फेरि बालेनको डोजर आउँछ। यति भन्दै म मेरा दाजुभाइ दिदीबहिनीहरूबाट म छुट्टिन चाहन्छु। Thank you.